अहिले चाहिँ म यो भरतपुर महानगरपालिका वार्ड नम्बर 29 स्थित यो सिमलताल स्थित रहेको छु। यहाँनिर चाहिँ हिजो बेलुकी बिहान करिब 3 बजीको समयमा यहाँनिर चाहिँ वीरगन्जबाट गइरहेको गाडी, काठमाडौँतर्फ गइरहेको गाडी र उसको गौर काठमाडौँ हुन लागेको यहाँनिर चाहिँ दुईवटा गाडी यसरी यो सिमलतालको नजिकै त्रिशुली खोलामा चाहिँ यहाँ खसेको छ र अहिले यहाँ उद्धार कार्य चाहिँ भइरहेको छ। यहाँ चाहिँ आपतकालीन यहाँ चाहिँ गोताखोर टोली पनि यहाँनिर अहिले चाहिँ गइरहेको अवस्था हो र दुईवटा गाडी अहिलेसम्म यो त्रिशुली नदी खोलामा चाहिँ डुबेको अवस्था छ, त्यसलाई पार्नै सकेको छैन। यो अवस्थामा चाहिँ अहिले यो वर्षाको समयमा यो मुगलिन सडक खण्डको यो क्षेत्र अहिले यो स्थिति रहेको छ। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ धेरै नै यहाँनिर चाहिँ क्षति भएको छ, मानवीय क्षति। दुईवटा गाडीमा सवार यात्रुहरूको अहिलेसम्म भेटेको अवस्था छैन भने 3जना चाहिँ पौडेर उत्रेको भन्ने भनाइ छ। तपाईँलाई अब त्यो स्थलगततर्फ लैजान चाहन्छु। दर्शकवृन्द, यहाँनिर के बुझ्न सकिन्छ भने काठमाडौँबाट गौर जान लागेको गाडी र वीरगन्जबाट काठमाडौँबाट गौर जान लागेको गाडी र वीरगन्जबाट काठमाडौँ जान लागेको गाडी यो क्षेत्रमा यहाँ सँगै यहाँ क्रसिङ हुने बेलामा चाहिँ माथिबाट आएको ल्यान्डस्लाइड पहिरोले चाहिँ यसरी यहाँ दुइटै गाडीलाई बगाएको भन्ने बुझिन्छ। यहाँ चाहिँ लगभग काठमाडौँबाट गौर जान लागेको गाडीमा 41जना यात्रु थिए भने अब वीरगन्जबाट काठमाडौँ जान लागेकोमा लगभग 24जना यात्रु थिए भन्ने भनाइ छ। यहाँनिर चाहिँ अहिलेसम्म उद्धार कार्यहरू चाहिँ लागिरहनु भएको छ, तर पनि यहाँनिर चाहिँ अहिलेसम्म कुनै पनि यात्रुहरूलाई अब यहाँनिर बुझ्दा चालक दलसहित दुईवटा बसमा गएर 65जना यात्रुहरू सवार थिए भनेर बुझिन्छ। तपाईँलाई म यो त्रिशुली नदीको यो जुन सिमलताल छ, यहाँनिरको यो सस्पेन्सन ब्रिज छ, म यहाँबाट त्रिशुली नदी जो दुर्घटना स्थल भएको थियो त्यहाँको सिन चाहिँ म यहाँबाट देखाउनेछु है तपाईँहरूलाई। मेरो भिडियो हेर्दै गर्नुहोला। दर्शकवृन्द, यहाँनिर चाहिँ हामी यो दुर्घटना स्थल भएको क्षेत्र चाहिँ हामी ठ्याक्कै अहिले देखिरहेको छौँ, यहाँनिर हो जहाँनिर चाहिँ अहिले सञ्चारकर्मीहरू पनि त्यहाँ पुग्नु भएको छ भने त्यहाँनिर दुईवटा राफ्टिङ बोट पनि रहेको अवस्था छ। उक्त क्षेत्रमा चाहिँ दुर्घटनास्थल भएको थियो भने यो सिमलतालको हामी पारिपट्टि देख्छौँ यसरी यी झरनाहरू पनि छ। यहाँनिर चाहिँ अब यो क्षेत्र सुन्दर क्षेत्र पनि हो र अलिकति ल्यान्डस्लाइड एरिया पनि हो, अलिकति जोखिमयुक्त क्षेत्र जहाँबाट पहिरोको लागि हामी रिस्की मानिन्छ यहाँनिर यो सिमलताल एरिया। र त्यसो हुनाले पनि यहाँनिर चाहिँ यो वर्षाको समयमा चाहिँ यो मुगलिन सडक खण्ड जोखिमयुक्त नै छ यात्रा गर्नको लागि। यो अचानक भएको दुःखद अप्रिय घटना हो र 65जना यात्रु सवार चाहिँ दुईवटा गाडीका यात्रुहरू चाहिँ यतिखेर चाहिँ त्रिशुली नदीमा खसेको अवस्था हो र उनीहरूको उद्धार कार्य सम्भव भएको छैन, खोजी कार्य भइरहेको छ तर जीवित अवस्थामा चाहिँ अब 3जना मात्रै पौडेर बचेको निक्लेको भन्ने भनाइ छ। तपाईँलाई यहाँनिर चाहिँ अहिले उद्धार टोलीहरू खटिरहनु भएको छ। उक्त स्थलतर्फ लैजान चाहन्छु। उहाँहरूको चाहिँ अहिले यो विपद व्यवस्थापन एपिएफको र नेपाल आर्मीको सेनाहरू अहिले चाहिँ उहाँहरू खटिरहनु भएको छ। यसरी राफ्टिङबाट उहाँहरूको खोजी कार्यको लागि यसरी यो टिम, रेस्क्यु टिम उहाँहरूको आपतकालीन अवस्थाको यहाँले अहिले चाहिँ लागिरहनु भएको अवस्था हो।
यो सिमलताल स्थित रहेको यो त्रिशुली नदी स्थित जो हिजो बिहान करिब 3 बजेतिर चाहिँ यहाँनिर दुईवटा बस दुर्घटना भएर तल खसेको छ। उक्त कुरा त्यहाँ स्थानीय हुनुहुन्छ एकजना, उहाँसँग कुरा गर्दैछु। के थाहा पाउनुभयो तपाईँले हिजो बेलुकी जुन दुःखद घटना भएको छ त्रिशुली नदीमा?
बेलुका बेलुका राति 1 बजेतिर जाम थियो। अनि जाम भएपछि अनि त्यो जेसिबी आएर फाल्यो, माटो फाल्यो कि त्यो मिसिन आएर माटो फालेर अनि फेरि गएको एकछिनपछि फेरि आयो कि, अनि एकछिनपछि फेरि त्यस्तै आयो कि खोला, अनि फेरि उस्तै नै जाम भयो कि फेरि।
हजुर हजुर।
अनि बिहानमा चाहिँ गाडी लग्यो अरे भनेर हामीले चाहिँ त्यो सुनेको मात्रै है, फेरि हामीले चाहिँ देख्नु त भएन है रातिमा।
करिब कति बजीतिर होला यो घटना घटेको?
त्यो त त्यस्तै 3 बजेतिर हुनुपर्छ होला। म 1 बजे उठा त फालेर गएको हो।
हजुर हजुर।
म 1 बजे पुग्नु फेर्नु उठ्दाखेरिमा फालेर गइरहेको थिएँ कि, अनि म उधारी हेरेको फालिरहेको थिएँ कि माटो सोरिरहेको थिएँ।
हजुर।
अनि म उभिएर हेर्दा हेर्दा अनि त्यो फालेर फर्क्यो, एकछिनपछि फेरि त्यस्तै नै पानी ठुलो पऱ्यो क्या फेरि। अनि त्यो फालेर गएपछि एकछिन गाडी चलेको थियो, एकछिनपछि फेरि उस्तै नै भयो कि गाडी बन्द भयो क्या त्यो बगर चलेर।
हजुर।
अनि त्यही भएर अनि दुईवटा गाडी लग्यो अरे भन्ने हल्ला चाहिँ सुनेको हो,
भनेपछि तत्कालै तपाईँले थाहा पाउनु भएन?
थाहा भएन। उयो पारीको एउटा उयो पारीको चाहिँ घरको बहिनीले चाहिँ थाहा पाएको थियो, उसले चाहिँ लगेको गाडी लगेको चाहिँ थाहा भएको अरे, बत्ती बाल्दै झरेको अरे गाडी भने सुने मात्रै।
हजुर
हामी त अब घरमै सुतिरहन्छ है, थाहै हुन्न।
हजुर। अनि बिहानमै उठेर हेर्दा केही देखिएन?
आहा, बगर मात्रै, बगर मात्रै,
बगर मात्रै भने त्रिशुली नदीमा सलक्कै पुरै नदेख्ने गरेर डुबेको अवस्था थियो।
अँ बगर मात्रै, अँ बगर मात्रै।
अनि यहाँ उद्धार टोली अथवा स्थानीय प्रहरीहरू कति बजीतिर आइपुग्नु भएको?
यहाँको यहाँको त खोइ मलाई पनि थाहा भएन।
उद्धार टोली हजुर,
म नि आफ्नो घरमा अब अलिअलि भने नि व्यवहार हुन्छ, त्यही भएर आफ्नो यता व्यवहार ध्यानपट्टि हुन्छ।
थाहा भएन है? ए
अनि कति बेला आयो मलाई पनि त्यो चाहिँ थाहा भएन कि फेरि।
हस् हस् है त, हस्। दर्शकवृन्द, अहिले चाहिँ यो दुर्घटनास्थलको तल हामी त्रिशुली रिभर ब्याङ्कमा झरेका छौँ र यहाँनिर चाहिँ अहिले उद्धार कर्मी उहाँ खोजी कार्य चाहिँ निरन्तर रूपबाट भइरहेको अवस्था छ।
यो यहाँनिर सक्नुहुन्छ तपाईँहरू उद्धार
नेपाल आर्मी र एपिएफको उद्धारकर्मीहरूबाट अहिले तल जुन रेस्क्यु टिमले चाहिँ अब खोजी कार्यहरू अहिले भइरहेको अवस्था हो। र यहाँ चाहिँ अहिले चाहिँ गोताखोर टिम पनि संलग्न हुनुहुन्छ। यो टिममा उहाँहरू लागिरहनु भएको छ। पानीको बहाव चाहिँ उच्च छ, एकदमै करेन्ट भएको कारणले गर्दा पनि यो खोजी कार्य गर्नलाई एकदम कठिन अवस्था छ। बिहानदेखि नै यसरी निरन्तर रूपबाट यो खोजी कार्यमा जुटिरहनुभएका उद्धारकर्मीहरू अहिलेसम्म निरन्तरता दिइरहनु भएको छ।
होइन,
तर पनि यहाँनिर चाहिँ पत्ता लगाउनलाई धेरै कठिन छ अवस्था, किनभने पानीको बहाव उच्च अनि त्यसपछि गहिराई पनि भएको हुनाले पनि यो क्षेत्रमा उद्धारकर्मीहरूले चाहिँ खोजी कार्य गर्नलाई अप्ठ्यारो परिस्थिति सिर्जना भएको अवस्था हो। र अहिले चाहिँ यहाँनिर गोताखोर टिम पनि यहाँ अहिले लागिरहनु भएको छ, नेपाल आर्मीको टिम अनि सशस्त्र प्रहरी पनि यही क्षेत्रमा यही तल नै हो दुर्घटना, दुईवटा बस चाहिँ खसेको अवस्था पनि यहाँनिर 65 जना यात्रु सवार थिए उक्त बसमा।
यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ सशस्त्र प्रहरी र आर्मी को टोली, उद्धार टोली यहाँ खटिरहेको हामीले देख्न सक्छौँ।
यही क्षेत्रमा चाहिँ तल बस डुबेको अवस्था हो र यहाँनिर चाहिँ उद्धार कर्मी टिम, एपिएफको टिम र नेपाल आर्मीको टिम दुवै टिमले बिहानदेखि नै यसरी निरन्तर रूपबाट खोजी कार्यमा जुटिरहनु भएको छ, तर पनि अहिलेसम्म भेटिरहेको अवस्था छैन।
र यो त्रिशुलीको नदी हो, यो त्रिशुलीको नदी हो र यो नदीमा तपाईँले देख्न सक्नुहुन्छ। यसरी राति चाहिँ दुईवटा गाडी चाहिँ पहिरोले भएको हो।
यसरी पानीको बहाव उच्च भएको कारणले गर्दाखेरि पनि बोट राफ्टिङलाई चाहिँ यसरी डोर लगाएर चाहिँ समातेर त्यसपछि आएर उक्त गाडी कहाँनिर छ भन्ने कुराहरू खोजी कार्यमा यसरी निरन्तर लागिरहनु भएको छ।
यो माथिबाट आइयो माथिबाट र म तपाईँलाई तलबाट
यसरी पत्ता लगाउनलाई गाह्रो परिरहेको अवस्था हो। तपाईँलाई यो तलबाट तपाईँलाई अहिले हामी देखाइरहेका छौँ यो दृश्य साँच्चै नै दुःखदायक छ। यो बर्सातको समयमा यात्रा गर्ने क्रममा जुन मौलिक काठमाडौँ नारायणगढ मुगलिन सडक खण्ड साँच्चै नै दुर्गम, एकदम जोखिम स्थल हामी मान्न सक्छौँ, जुन अब पहिरो गइरहने उक्त क्षेत्र भएको हुनाले सावधानपूर्वक यात्रा गर्नुपर्ने देखिन्छ। यहाँनिर अहिले हामी देखिरहेको छौँ एपिएफका उद्धारकर्मीहरू रेस्क्यु टिमले अब यसरी खोजी कार्य डोरीबाट तानेर यसरी चाहिँ निरन्तर सर्चिङमा हुनुहुन्छ।
गाडी छ कि भनेर चाहिँ खोजी हुँदैछ र तपाईँले देखिराख्नु भएको छ।
यता तान्ने काम भइरहेछ, छोड्ने काम पनि भइरहेछ डोरी।
पत्ता लगाउनलाई कोसिस भइरहेको छ, तर अहिलेसम्म पनि पत्ता लागेको छैन। करिब करिब कति भइसक्यो अहिले?
अहिले एक बज्न लाग्यो लगभग।
करिब करिब 1 बज्न लागिसकेको अवस्था हो। बिहानदेखि नै यो खोजी कार्य जारी रहेको अवस्था देख्न सकिन्छ। यसरी चाहिँ
बिहानदेखिको निरन्तर यो सर्चिङ कार्यमा अहिले एक बजिसकेको छ, तर पनि यहाँनिर चाहिँ पत्ता लगाउन कठिन छ। पानीको गहिराई धेरै छ, उच्च बहाव छ पानीको।
यही टिम हो?
यो टिम भइरहेको टिम
ए
उता फेरि काली खोलामा पुरा जाम भएको छ है, 5 घन्टा लाग्छ
अँ ए जाम खोल्नलाई
माथिमा पुरा गएर आएको। अब लाग्छ 2-3 घन्टा त्यहाँ। त्यो माथिबाट ठुलो पहिरो खस्यो।
त्यसरी नजिकै त्यसै पाउँथ्यो होला र।
कहाँनिर
दर्शक, आज जुन तपाईँलाई यो नेपालको यो मुख्य राजमार्ग भनौँ, यो मुगलिन नयाँगढ मुगलिन सडक खण्डको यो एउटा दुःखदायी घटनाको आज भिडियो तपाईँलाई देखाउने कोसिस गरेँ। अब यहाँनिर चाहिँ सयौँ उद्धारकर्मीहरू लागिरहनु भएको छ, तर पनि यसको रिजल्ट आइसकेको छैन। पानी घटेको अवस्थामा यो पक्कै पनि पत्ता लाग्न सक्छ र उहाँहरूको यो डाइभिङबाट पनि उहाँहरू चाहिँ खोजी कार्य गोताखोर टिमले लागिरहनु भएको अवस्था छ। तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियोहरू फेरि पनि अर्को एपिसोडबाट दिने प्रयास गर्छु। तपाईँलाई बिदा चाहन्छु।